नमस्कार, म विश्व कीर्तिमानी रक्ष कुमार राई अभियान। अब यो साउनको अन्तिम अन्तिम आउनु लागेको छ। देश विदेशबाट भक्तजनहरू यो सप्तकोशी जुन बाह्रक्षेत्र मन्दिरको पानी लगेर धरान पिण्डेश्वरीमा चढाउने गर्छ र धेरैको मनोकाङ्क्षा, धेरैको पाप, धेरै दशाग्रहहरू कट्छ भन्ने एउटा विश्वास छ। तर त्यही सोचेर म पनि आज यो सप्तकोशीमा आएको छु। सप्तकोशी नदी धेरै बाढी ठुलो भएको छ, धेरै ठुलो भएको छ, धेरै पर पर हुन्छ हिउँदमा। अहिले पर वरसम्म छ, सबै ढाकिसकेको छ। हेर्नु, एउटा बगर भन्ने निशानै छैन। र यहाँनिर जसले भिडियो हेर्नुहुन्छ, मेरो परिवार, मेरो आफन्त, मेरो शुभेच्छुकको मात्रै नभएर सम्पूर्ण नेपाली स्वदेश तथा विदेशमा रहनु भएको जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, म सबैको दशा गरेर कटोस्, मनोकाङ्क्षा पुरा होस् भन्दै म यहाँ हेर्नुहोस्, बाढी बढेको बढेको छ, बाल्दा बाल्दै बढ्दैछ। सबैको दशा कटोस्, गर कटोस्। म यहाँ तपाईँहरूको नजिकबाट यहाँ हेर्नु होला, म बगाउनु खोजिरहेको छ। हेर्नुहोस्, अब यो अन्तिम दिन हो भोलि। यहाँ नजिकबाट देखाउनु होला यहाँ कति। यो बाल्ने। जय शम्भु, बम बम भोले, बम भोले, बोल बम। आउनु न, आउनु। बम बम भोले, जय शम्भु, जय शम्भु। कहिलेको भोले आएको दिदी यो यत्रो वरा? त्यही त नि, ऊ परसम्म थियो त है आमा, पर थियो त यो त। कहाँको यो त? राम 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 राम। ल हेर्नुहोस् है बाढी, सप्तकोशी चतराको बाढी धेरै विशाल। हेर्नु, जताततै डुबान हुन लागेको। यहाँ हेर्नुहोस्, मुढाहरू बगाउँदै लिएको छ। यो पर परसम्म थियो पहिले। यहाँ कोसीले डुबान गर्छ भनेर सारिराखेका छन् पसलहरू, पूजापाठका सामग्री बेच्ने व्यापारीहरू। राम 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 राम। उठ। बम बम भोले, जय शम्भु। ल हेर्नुहोस्, यति विशाल बाढी आएछ, यति विशाल आएछ है। सबैको मनोकाङ्क्षा पुरा होस्। बम बम भोले। कोही मुढा बटुल्नेमा छन् स्थानीयहरू। ल हेर्नु त बाढी, यो बाढीको सागर कहीँ खाली छैन। ल, जति पनि भिडियो हेर्नुहुन्छ सबैको परिवारमा खुसी छाओस्, दशा ग्रह कटेर जाओस्, रोकेको कामहरू पुरा होस्, स्वास्थ्यमा कुनै बाधा अड्चन नआओस्, दुश्मनहरू टाढा भएर जाओस्। ग्रहहरू म बगाइदिँदैछु। जतिले भिडियो हेर्नुहुन्छ सेयर गरिदिनु होला। मैले बगाउने छु, तपाईँहरूको शुद्ध दशा ग्रह जानेछ भन्ने विश्वासका साथ, विश्वासका साथ जल चढाउँछु।
भेटी? भेटी खोइ।
म यहाँ गिलेन पनि ल्याएको छु। जल लगेर जुन पिण्डेश्वरी मन्दिरमा चढाइन्छ।
अन्तिम समय हेर्नु होला। र अब जुन यहाँ बाह्रक्षेत्रको विशेष जुन एउटा देउता ढुङ्गा छ, उचाल्दा चाहिँ आफ्नो मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने विश्वास छ। त्यो पनि म उचालेको देखाउने छु भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नु होला। धेरै मान्छेहरू जल चढाउनको निमित्त कोही बाटोमा आइरहेको छ भने कोही आइसकेका छन्। स्थानीयहरू तल दाउरा थुपार्न धमाधम छन्। योभन्दा माथि चाहिँ खुवालुङ पर्छ है। योभन्दा केही माथि खुवालुङ, जुन किराँतहरूको मुन्धुम, किराँतहरूको देवता, मूल देवता योभन्दा माथि पर्छ। केही समय अथवा केही वर्ष अगाडि सरकारले त्यसलाई फुटाउने कुरा भइराखेको थियो, तर त्यसको शक्तिले थाहा होला सरकारलाई कस्तो धक्का पुग्यो भन्ने कुरा, र अब अहिलेसम्म उठ्न सकेको छैन। त्यही भएर नि किराँत हाम्रो मूल देवलाई पनि म सम्झन चाहन्छु र यहाँहरूले पनि सायद कति त गइसक्नु भएको होला, जसलाई खुवालुङ भन्छ। खुवालुङ हुँदै बगेर आएको पानी हो यो। त्यहाँनिर चाहिँ तिनवटा कोशीहरूको सङ्गम स्थल छ। त्यहाँबाट बगेर आएको यो सप्तकोशी तल कोशी ब्यारेज हुँदै अन्तत इन्डियामा गएर मिसिने गर्छ। बेली हो यो, के को लागि? यो देउता भनेर हो, देउताको प्रतीक। यहाँ त आउँछ होला नि देउताहरू पनि। Saptakoshi flood, huge flood of Saptakoshi. ल हेर्नुहोस्, बाढी विशाल छ, यो भन्नै सकिँदैन। डुबान हुन लागिरहेछ माथि माथिसम्म। धेरै दाउराहरू यहाँ बटुलिसक्नु भएको छ। माथिबाट चाहिँ सिम्ले पुल जाने बाटो हो त्यो पैदल। ओ my God, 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 God. दाइले ठेका पाउनु भएको ठेकी?
हजुर ठेकी।
लो घिउ पाउनुपर्छ है। खोइ कति घिउ छ? ए माछा नि मार्नु जानु हुँदै थियो नि, परेन?
हजुर गएको परेन, गाडी चल्न परेन।
आयो आयो, लो के के आयो लो। तपाईँले चाहिँ पार्नु भएन ठेकी?
मैले पारिनँ ठेकी।
तपाईँ राई जस्तो छ, कहाँको राई हो?
राई नै हो। म धरानको हो।
ए धरानकै हो। ए तपाईँ नि के यहाँ पा खोज्नु भएको?
पा खोजेको, पा त ठुलो ठुलो मात्रै पाउँदो रहेछ नि त, सानो सानो र पा।
हजुर,
एकदमै पाए पा पाए पा सप्तकोशीको पा निकै।
सप्तकोशीको पा। उहाँले त फेरि अर्को पाउनु भएछ। यो भन्दा राम्रो पाउने भयो। अघि अर्को बोक्नु भएको थियो, फाल्नु भएछ।
लाठी बढ़िया हो गया, कुत्ता बोलेगा नहीं।
नागबेली, नागबेली हो, नागबेली हो, नागबेली।
लाल बेली
दर्शकवृन्दहरू, सप्तकोशी मात्रै होइन, आज यो समयमा यो साउन असार साउन भदौ बर्सात हो, धेरै ठाउँमा बाढी आएको छ, पहिरोले बाटो बिगारेको छ। यो सप्तकोशी त हेर्नु, यसको बाढ भाट झन् विशाल छ, जहाँ खाली ठाउँ भन्ने एक ठाउँ पनि छैन, यति विशाल छ। धेरै ठाउँमा क्षति पुऱ्याएको होला। म यो पनि भन्न चाहन्छु कि कामना गर्न चाहन्छु कि यहाँ आज जल लिन आएको छु। यो जल भोलि टिपेश्वरी मन्दिरमा लगेर चढाउनेछु र सबैको दशा गरेर कटोस्, सबैको जुन अपुरो अधुरो कामहरू पुरा होस्, सबैको परिवारमा सुख शान्ति छाओस्, हरेक नयाँ कुराको सुरुवात होस् भन्दै यो बाढीमा तपाईँहरूको पाप सबै मेरो परिवार मेरो व्यक्तिको मात्रै नभएर समग्रले जति भिडियोहरू हुन्छ उहाँहरूको मनोकामना पुरा होस् भन्दै मैले भनिहालेँ। म त्यो ढुङ्गा देखाउन गइरहेको छु, जुन ढुङ्गा उचाल्दा चाहिँ सोचेको कुरा पुरा हुन्छ भन्ने मान्यता छ। हेर्नुहोस् यहाँ बम बम भोलेको पैदल यात्रा। ल हेर्नुहोस् यहाँ कति कठिन सङ्घर्षका साथ आउनु भएको छ। यहाँ पाँच थरबाट धरानमा आएर यहाँ
तपाईँको यहाँ हेर्नुहोस्, यो खाली खुट्टा पछि तर भगवान् एउटा आशीर्वाद पाउनको लागि आज खाली खुट्टा पनि यात्रा गरिँदैछ जल लिएर।
यहाँ गुरुबाकोमा टिका लाउने, गुरुबाकोमा। निस्किँदैछौँ उकालोमा। यहाँ गुरुबा
अलिअलि अलिअलि चढाउँदै पो जानुपर्ने रहेछ त यो जग्गा त।
हो।
त्यस्तो
मैले जुन ढुङ्गा भनेको थिएँ धेरै शक्तिशाली देवता, यसलाई म उचालेर देखाउने छु। यसको वरिपरि हेर्नु होला, चाबी ल्याएर राखिएको छ। म सही ठाउँमा आइपुगेको छु, जुन बाह्रक्षेत्र मन्दिरको विशेष देवता यहाँ छन्। र अब धुपबत्ती गर्नु यहाँ सायद मिल्दैन होला, हाम्रो पनि छोडियो। सबै अक्षताहरू यहाँ राख्नेछु, अलिकति जल चढाएर। सातजनाले दुईवटा औँलाले मात्रै हल्का उचालिन्छ र यो विशाल गह्रौँ छ। ल योभन्दा माथि चाहिँ ल्याउने दिँदैन, यसलाई म उचालेर यहाँ नजिकबाट हेर्नु होला। फेरि एकचोटि उचाल्ने प्रयत्न गर्नेछु, यताबाट देखाउनु होला मुनिबाट। सबैको मनोकाङ्क्षा पुरा होस्। यो जसले आएर उचाल्नु भएको छ, नउचाल्नु हुने उसलाई दर्शन नगर्नु हुनेलाई पनि यही भिडियो मार्फत सबैले सोचेको पुरा होस्, सबैको दशा गरेर रक्षा गरून्। भिडियोलाई सक्दो सेयर गरिदिनु होला।